जुन प्रकारले उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ अत्यन्त आपत्तिजन्य छ। उहाँहरू सर्वोच्च गएर रियायत पाउन पनि सक्नुहुन्छ। तपाईको अन्तिम इच्छा के छ भन्नको लागि मैले त इराकमा सद्दाम हुसेनलाई त्यो मृत्युदण्ड दिने बेलामा तपाईको अन्तिम इच्छा के छ भनेर सोधेको कुरालाई सम्झेर मैले धेरै आम सञ्चारमा पनि भने। र रवि लामिछानेले के भनेको थियो भने मेरो कुनै आग्रह, पूर्वाग्रह, शत्रुता, मित्रता केही छैन, मैले सार्वजनिक रूपमा फोटोमा देखाए मात्र त्यो रवि लामिछाने मलाई थाहा छैन। तर उसले दोस्रो पटक अथवा त्यो आफ्नो अध्यक्षको पदभार ग्रहण गर्दा के भनेको थियो भने यो सरकारले मलाई कैयन अदालतहरूमा मुद्दाको लागि जे गर्यो र यसले मलाई मारेन त्यसको लागि म गर्व गर्छु भनेर बोलेको थियो।
हो।
अनि त्यसैले तँ नमरिकन किन बाँच्या भनेर तेरो अन्तिम इच्छा के छ भनेर सोधेको थियो।
ए
होइन भने के अर्थ छ? तपाईँ प्रहरी, तपाईँ थुनामा राख्ने मान्छे हो?
हो,
होइन। तपाईँको आदेशले थुनामा बस्या हो? होइन। अनि तपाईँकोमा मुद्दा चल्या छ? छैन। अनि बुटवल जिल्ला अदालत, रूपन्देही जिल्ला अदालतमा मुद्दा चल्या छ, म मुद्दामा जाँदाखेरि म थुनामा बस्नुपर्छ कि धरौटी 1 करोड पुगेन 2 करोडले अदालत भनिहाल्छ नि। हिजो म आफै गएको हुँ। यस कारणले गर्दाखेरि यो राज्य शक्तिको दुरुपयोग र यो राज्यको निरङ्कुश रवैया।
आतङ्क, राज्य आतङ्क जस्तो देखियो होइन,
तपाईँले चितवन जिल्ला अदालतमा मुद्दा चलाउँदा पक्रिएर जेल लानुभयो आदि इत्यादि बाटोघाटो जे जे भयो त्यो कुरा देखेकै छ।
रातारात होइन।
र बुटवल जिल्ला अदालतबाट पनि अथवा रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी त जारी भएको हो, तर तपाईँ आफै जानुभयो नि।
हो हो
त्यसकारणले गर्दाखेरि आफै आएको मान्छे र मैले आफै हाइकोर्टमा दिएको निवेदन अदालतले मेरो निवेदन मन्जुर गरेन, मलाई थुनामा राख्नुपर्छ भन्ने कुराको आदेश भयो भन्ने कुरा मलाई थाहा छ नि।
हो
र पुलिसलाई पनि के थाहा छ भने शुक्रबार 3 बजीको अदालत अनि रवि लामिछाने भन्ने मानिस प्रतिनिधि सभामा चौथो ठुलो राजनीतिक पार्टीको एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएको मानिस, उसलाई के आदेश भयो भन्ने कुरा त उसको जानकारीमा छ।
हो स्वभाव हो हो।
र अदालत शुक्रबार र शनिबार बिदा छ। हिजो ऊ आफै
आइतबार पनि बिदा भयो।
अदालतमा उपस्थित हुन गएको छ भने शुक्रबार राति प्रहरी रवि लामिछाने घरमा किन गयो? पहिलो कुरा त अड्डा अदालत बिदा छ।
हो
अड्डा अदालत बिदा छ भनेपछि पक्राउ पुर्जी त हिजै जारी भएको छ र तपाईँले दिएको निवेदनमा अदालतले होइन तपाईँ थुनामै बस्नुपर्छ भन्यो।
हो हो
तपाईँ आफै त्यो मुद्दामा निवेदक हुनुहुन्छ, तपाईँलाई नै अदालतले थुनामा राख्ने आदेश दियो, तपाईँलाई थाहा छ।
हो हो
अब मलाई पुर्जी आएको छैन भनेर तपाईँ घुमिरहने हो र भने, जिल्लामा पुगेको छैन भने तपाईँको जानकारीमा छ, तपाईँको जानकारीमा छ। तर प्रश्न के हो भने राज्यको तर्फबाट शुक्रबार राति जे काम कार्यवाही गरियो त्यो कसै कोही भागी जाने भएमा, राष्ट्र विप्लव गर्ने भएमा, उपद्रव गर्ने भएमा, प्रमाण लोप गर्ने भएमा, गैर कानुनी काम कार्यवाही गर्ने भएमा तपाईँले गर्ने के चाहिँ केही भएको छैन।
दुई दिन बिदामा के तलमाथि होला कि भन्ने भयो कि राज्यलाई?
अथवा अझै फेरि पनि म अलिकति धैर्यताको आशा गरौँ, अपेक्षा गरौँ। त अहिलेसम्म म त्यहीँ बसिराख्दा र म हिजो भर्खर पार्टीको सभापतिमा फेरि विराजित हुँदा मुद्दा त त्यही थियो नि, केही बिग्रिया छैन।
हो हो हो
र हिजो पनि त्यो मुद्दा चलेको थियो, राष्ट्र विप्लव त भएको छैन, पार्टी मेरो त्यही हो, त्यो पनि केही बिग्रिया छैन।
हो हो
तपाईँ आउनु भएको चाहिँ किन मेरो घरमा?
हो
त्यो आदेश मलाई थाहा छ।
हो
र अदालतको आदेश कहिले कार्यान्वयन हुन्छ? अदालत खुलेपछि सोमबार कार्यान्वयन होला, आज कार्यान्वयन होला।
हो।
हिजो म आफै अदालतमा उपस्थित भएको हुँ, तपाईँहरूको पुर्जी सुर्जी जे हुँदा नहुँदा भनेदेखि तपाईँ अहिले राति राति एउटा, अब यो अलिकति भाषाको लागि गाह्रो हुन्छ, एउटा यो कुनै अपराधी गिरोहले गरे जस्तो काम राति राति एउटा देशको राष्ट्रिय पार्टीको चौथो ठुलो राजनीतिक दलको नेतालाई तपाईँ के भनेर त्यहाँ गिरफ्तार गर्न जानुभयो? र गिरफ्तार गर्नका लागि अब पक्राउ पुर्जी सुर्जी तपाईँलाई अदालतले होइन त्यो भागी जान्छ त्यसैले अहिले समातेर ल्याऊ भनेको छ? छैन। अदालतले आदेश गर्यो रूपन्देही जिल्ला अदालतले गरेको प्रारम्भिक आदेश मिलेन, तपाईँ थुनामा बस्नुपर्छ भन्यो।
हो
मैले दिएको निवेदनमा म थुनामा बस्नुपर्छ भने हो, तपाईँलाई किन टाउको दुख्यो?
अनि
म आफै गइहाल्छु, अथवा म एकछिनलाई मान्नुहोस् म गइनँ भने पनि मलाई बुटवल जिल्ला रूपन्देही जिल्ला अदालतले त तारिक दिएको छ, तारिक दिएको छ होला, अब तपाईँ चैतको 15 गते अथवा वैशाखको 8 गते हाजिर हुन आउनु भनेपछि म हाजिर हुन त जानै पर्छ नि। गएको बेला तपाईँलाई किन नसुन्ने, अदालतको आदेश छ, तपाईँ जेलमा। यो नचाहिँदो जे गरिएको छ यो वास्तवमा अत्यन्त विधिको शासन र व्यक्तिको नागरिक अधिकार र वर्तमान अथवा जे छ कानुनी प्रणाली त्यसको उल्लङ्घन हो।
डिएसपीले भन्नु भने तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्नु, यो चाहिँ कतिको आपत्तिजनक भयो त्यो?
अब तपाईँको अथवा एउटा मैले भनिसकेँ, एउटा देशको प्रतिष्ठित जिम्मेवार राजनीतिक पार्टीको मानिस हिजो सहकारी ठगी प्रकरणमा तपाईँ पुलिस प्रशासनको प्रमुख आइजिपी नै गएर संसदका समितिहरूमा रवि लामिछानेजी कसुरदार छैन भन्ने तपाईँ नेपाल प्रहरी होइन भने अदालतले भन्यो होला, त्यो पार्ट छ त्यसमा हामी जाउँला, संसदीय छानबिन समितिको कुरा पनि होइन भने त त्यस्तो मान्छेलाई तपाईँ राति किन जानुभयो?
पक्राउ पुर्जी पनि त्यही तयार पारियो होइन?
होइन, त्यो अवैधानिक।
हो।
र फेरि अर्को कुरा के हो भनेदेखि,
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई शुक्रबार राति हतार हतारमा नेपाल प्रहरीले पक्राउ गर्यो भन्ने विषयले अहिले तरङ्गित भइराखेको छ राष्ट्रिय राजनीति। अब उच्च अदालत दाङ तुलसीपुरले चाहिँ जिल्ला अदालत रूपन्देहीको आदेश जो 1 करोड धरोटीमा छोड्न आदेश दिएको थियो त्यसलाई बदर गर्दै उनलाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश दिएसँगै उनी पक्राउ परेर अहिले रूपन्देही कारागारमा अब चलान हुने अवस्था छ। अहिले अब 2 दिन बिदा भएको हुनाले अहिले अदालतमा उपस्थित गराइछ भन्ने कुरा आएको छ। सायद यहाँसँग संवाद गर्दै गर्दा उनी थुनुवाको रूपमा जेल चलान हुन पनि सक्छन्। तर पक्राउ पुर्जी नलिकन र जिल्ला अदालतमा उच्च अदालतको आदेश चाहिँ जिल्ला अदालतमा नपुगिकन पुग्नै नपाइकन यसरी हतार हतार पक्राउ गर्नु चाहिँ प्रक्रियागत त्रुटि भयो भन्ने हिसाबले पनि आलोचना भइरहेको छ। अर्को कुरा, तपाईँको अन्तिम इच्छा के हो भनेर पक्राउ गर्न गएको प्रहरी, घरमै बेडमै पक्राउ गर्न गएको प्रहरीले सोधेको विषय पनि प्रहरीको आलोचना भइरहेको छ। यो घटनाक्रमलाई यहाँले कसरी हेर्नुभयो अधिवक्ता? अलिकति त्रुटि नमिले, प्रक्रिया त्रुटि भएकै हुन्छ रवि लामिछानेलाई पक्राउ गर्नमा?
पहिलो कुरा चाहिँ यो मुद्दामा बुटवल जिल्ला अदालतमा कार्यवाही चलाउनका लागि पक्राउ पुर्जी पहिले नै जारी भएको छ र त्यो पक्राउ पुर्जी बमोजिम पक्राउ पुर्जी जारी भए पनि नभए पनि उहाँ जिल्ला अदालतमा आफै उपस्थित हुनुभयो र उहाँले बयान गर्दाखेरि जे जे कुरा आफ्नो जे भन्नुभयो होला, छविलालजीको पनि बयान भयो।
हो हो हो
अदालतले 1 करोड आदेश, 1 करोड धरौटी माग्ने आदेश गर्दा तीनवटा अवस्था हुन्छ।
हो
फौजदारी मुद्दामा 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा अदालतले निजलाई थुनामा राख्न, निजसँग धरौटी माग्न वा पूर्वपक्षको लागि साधारण तारिकमा छोड्न सक्छ।
हजुर
त्यो तीनटा अवस्था किन राख्यो अथवा भनेदेखि त्यो मुद्दामा सङ्कलित भएका सबुतहरूको आधारमा, अब कुनै अब यसै राखिदिया होला, के गरे होला, र अरू सबै होइन भने पनि एउटै कुनै खम्बिर प्रमाण रहेछ भने त्यत्तिकै आधारमा। त्यसैले जहिले पनि आदेश गर्दा के लेखेको हुन्छ भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएकोले अहिले प्रतिवादी रवि लामिछानेसँग 1 करोड रुपियाँ धरौटी लिनु, धरौटी दिन नसके थुनामा राख्नु भन्ने आदेश भयो।
हो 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 जिल्ला अदालत रूपन्देहीको आदेश त्यो थियो।
अब जिल्ला अदालतले आदेश गरिसकेपछि उहाँले 1 करोड रुपियाँ तिर्नुभयो, जे गर्नुभयो धरौटी राखेर रिहा हुनुभयो।
हो
तर त्यो मलाई 1 करोड धरौटी माग्ने कुरा तत्काल प्राप्त प्रमाणबाट मिलेन, म साधारण तारिकमा बस्न पाउनुपर्छ भनेर रवि लामिछानेजी जानुभयो। अनि त्यही मुद्दामा छविलाल जोशीलाई थुनामा राख्ने आदेश गर्यो। अनि रविलाई चाहिँ धरौटीमा राखेको मिलेन भनेर सरकार पनि उच्च अदालत गयो, रविजी पनि जानुभयो।
हो
त्यसमा आदेश गर्दा अब अदालतले धेरै आधारहरू लिएको छ। ग्लोबल आइएमई ब्याङ्कबाट चेक लिएको,
एमडी भएको, सेयर भएको र हो
उहाँ चाहिँ कुनै कर्मचारी नभएर त्यसको सञ्चालक अथवा त्यसको चाहिँ सेयर होल्डर भएको भन्ने जे जे आदेश लिएको छ, जुनसुकै आदेशमा हो आधारमा आधार प्रस्तुत गरेर रवि लामिछानेजीलाई थुनामा तारिकमा राख्न मिलेन, धरौटी राख्न मिलेन, उहाँलाई पूर्वपक्षको निमित्त थुनामा राख्नुपर्छ भनेर आदेश गर्यो र छविलालजीको आदेश पनि सदर गर्यो। यो अदालतको प्रक्रिया भयो र पक्राउ पुर्जी चाहिँदैन।
ए
अदालतमा एकछिनलाई मान्नुहोस् न, तपाईँ नै अदालतमा जानुभएको छ, तपाईँकै पक्ष विपक्षमा त्यहाँ बहस भयो अनि तपाईँ पर्सनल्ली उपस्थित नभए पनि लिगल्ली तपाईँ उपस्थित हुनुहुन्छ।
ए हो
आदेश बदर भयो भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ नि, होइन?
हो हो
तर के भने जुन प्रकारले उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ अत्यन्त आपत्तिजन्य छ।
ए
किनभने तपाईँले चितवन जिल्ला अदालतमा मुद्दा चलाउँदा पक्रिएर जेल लानुभयो आदि इत्यादि बाटोघाटो जे जे भयो त्यो कुरा देखेकै छ।
रातारात होइन?
र बुटवल जिल्ला अदालतबाट पनि अथवा रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी त जारी भएको हो, तर तपाईँ आफै जानुभयो नि।
हो
त्यसकारणले गर्दाखेरि आफै आएको मान्छे र मैले आफै हाइकोर्टमा दिएको निवेदन अदालतले मेरो निवेदन मन्जुर गरेन, मलाई थुनामा राख्नुपर्छ भन्ने कुराको आदेश भयो भन्ने कुरा मलाई थाहा छ नि।
हो
र पुलिसलाई पनि के थाहा छ भने शुक्रबार 3 बजीको अदालत अनि रवि लामिछाने भन्ने मानिस प्रतिनिधि सभामा चौथो ठुलो राजनीतिक पार्टीको एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएको मानिस, उसलाई के आदेश भयो भन्ने कुरा त उसको जानकारीमा छ।
हो स्वभाव हो हो
र अदालत शुक्रबार र शनिबार बिदा छ। हिजो ऊ आफै
आइतबार पनि बिदा भयो।
अदालतमा उपस्थित हुन गएको छ भने शुक्रबार राति प्रहरी रवि लामिछाने घरमा किन गयो? पहिलो कुरा त अड्डा अदालत बिदा छ।
हो
अड्डा अदालत बिदा छ भनेपछि पक्राउ पुर्जी त हिजै जारी भएको छ र तपाईँले दिएको निवेदनमा अदालतले होइन तपाईँ थुनामै बस्नुपर्छ भन्यो, भनिसक्यो।
हो हो होइन, उच्च अदालतको आदेश चाहिँ जिल्ला अदालतसम्म पुग्नु पर्थ्यो कि पर्ने थिएन अधिवक्ता? यहाँनिर मैले जान्न खोजेको।
परेन।
ए
थुनामा राख्नको लागि फेरि अलिकति कुरा बुझ्नलाई कहिलेकाहीँ गाह्रो हुन्छ कि तपाईँ आफै त्यो मुद्दामा निवेदक हुनुहुन्छ, तपाईँलाई नै अदालतले थुनामा राख्ने आदेश दियो, तपाईँलाई थाहा छ। अब मलाई पुर्जी आएको छैन भनेर तपाईँ घुमिरहने हो र भने, जिल्लामा पुगेको छैन भने तपाईँको जानकारीमा छ, तपाईँको जानकारीमा छ। तर प्रश्न के हो भने राज्यको तर्फबाट शुक्रबार राति जे काम कारबाही गरियो त्यो कसै कोही भागी जाने भएमा, राष्ट्र विप्लव गर्ने भएमा, उपद्रव गर्ने भएमा, प्रमाण लोप गर्ने भएमा, गैर कानुनी काम कारबाही गर्ने भएमा तपाईँले गर्ने के चाहिँ केही भएको छैन।
दुई दिन बिदामा के तलमाथि होला कि भन्ने भयो कि राज्यलाई?
अथवा अझै फेरि पनि म अलिकति धैर्यताको आशा गरौँ, अपेक्षा गरौँ। त अहिलेसम्म म त्यहीँ बसिराख्दा र म हिजो भर्खर पार्टीको सभापतिमा फेरि विराजित हुँदा मुद्दा त त्यही थियो नि, केही बिग्रिया छैन।
हो हो हो
र हिजो पनि त्यो मुद्दा चलेको थियो, राष्ट्र विप्लव त भएको छैन, पार्टी मेरो त्यही हो, त्यो पनि केही बिग्रिया छैन।
हो हो
तपाईँ आउनु भएको चाहिँ किन मेरो घरमा?
हो
त्यो आदेश मलाई थाहा छ।
हो
र अदालतको आदेश कहिले कार्यान्वयन हुन्छ? अदालत खुलेपछि सोमबार कार्यान्वयन होला, आज कार्यान्वयन होला।
हो
हिजो म आफै अदालतमा उपस्थित भएको हुँ, तपाईँहरूको पुर्जी सुर्जी जे हुँदा नहुँदा भनेदेखि तपाईँ अहिले राति राति एउटा, अब यो अलिकति भाषाको लागि गाह्रो हुन्छ, एउटा यो कुनै अपराधी गिरोहले गरे जस्तो काम राति राति एउटा देशको राष्ट्रिय पार्टीको चौथो ठुलो राजनीतिक दलको नेतालाई तपाईँ के भनेर त्यहाँ गिरफ्तार गर्न जानुभयो? र गिरफ्तार गर्नका लागि अब पक्राउ पुर्जी सुर्जी तपाईँलाई अदालतले होइन त्यो भागी जान्छ त्यसैले अहिले समातेर ल्याऊ भनेको छ? छैन। अदालतले आदेश गर्यो रूपन्देही जिल्ला अदालतले गरेको प्रारम्भिक आदेश मिलेन, तपाईँ थुनामा बस्नुपर्छ भन्यो।
हो
मैले दिएको निवेदनमा म थुनामा बस्नुपर्छ भने हो, तपाईँलाई किन टाउको दुख्यो?
अनि
म आफै गइहाल्छु, अथवा म एकछिनलाई मान्नुहोस् म गइनँ भने पनि मलाई बुटवल जिल्ला रूपन्देही जिल्ला अदालतले त तारिक दिएको छ, तारिक दिएको छ होला, अब तपाईँ चैतको 15 गते अथवा वैशाखको 8 गते हाजिर हुन आउनु भनेपछि म हाजिर हुन त जानै पर्छ नि। गएको बेला तपाईँलाई किन नसुन्ने, अदालतको आदेश छ, तपाईँ जेलमा। यो नचाहिँदो जे गरिएको छ यो वास्तवमा अत्यन्त विधिको शासन र व्यक्तिको नागरिक अधिकार र वर्तमान अथवा जे छ कानुनी प्रणाली त्यसको उल्लङ्घन हो।
डिएसपीले भन्नु भने तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्नु, यो चाहिँ कतिको आपत्तिजनक भयो त्यो
अब तपाईँको अथवा एउटा मैले भनिसकेँ, एउटा देशको प्रतिष्ठित जिम्मेवार राजनीतिक पार्टीको मानिस हिजो सहकारी ठगी प्रकरणमा तपाईँ पुलिस प्रशासनको प्रमुख आइजिपी नै गएर संसदका समितिहरूमा रवि लामिछानेजी कसुरदार छैन भन्ने तपाईँ नेपाल प्रहरी होइन भने अदालतले भन्यो होला, त्यो पार्ट छ त्यसमा हामी जाउँला, संसदीय छानबिन समितिको कुरा पनि होइन भने त त्यस्तो मान्छेलाई तपाईँ राति किन जानुभयो?
पक्राउ पुर्जी पनि त्यही तयार पार्यो होइन?
होइन, त्यो अवैधानिक।
हो
र फेरि अर्को कुरा के हो भनेदेखि तपाईँले अहिले भन्नुभए अनुसार तपाईँको अन्तिम इच्छा के छ भन्नको लागि मैले त इराकमा सद्दाम हुसेनलाई त्यो मृत्युदण्ड दिने बेलामा तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेको कुरालाई सम्झेर मैले धेरै आम सञ्चारमा पनि भने। र रवि लामिछानेले के भनेको थियो भने मेरो कुनै आग्रह पूर्वाग्रह शत्रुता मित्रता केही छैन, मैले सार्वजनिक रूपमा फोटोमा देखाए मात्रै त्यो रवि लामिछाने मलाई थाहा छैन। तर उसले दोस्रो पटक अथवा त्यो आफ्नो अध्यक्षको पदभार ग्रहण गर्दा के भनेको थियो भने यो सरकारले मलाई कैयन अदालतहरूमा मुद्दाको लागि जे गर्यो र यसले मलाई मारेन त्यसको लागि म गर्व गर्छु भनेर बोलेको थियो।
हो
अनि त्यसैले तँ नमरिकन किन बाँच्या भनेर तेरो अन्तिम इच्छा के छ भनेर सोधेको थियो।
ए
होइन भने के अर्थ छ? तपाईँ प्रहरी, तपाईँ थुनामा राख्ने मान्छे हो?
हो,
होइन। तपाईँको आदेशले थुनामा बस्या हो? होइन। अनि तपाईँकोमा मुद्दा चल्या छ? छैन। अनि बुटवल जिल्ला अदालत, रूपन्देही जिल्ला अदालतमा मुद्दा चल्या छ, म मुद्दामा जाँदाखेरि म थुना बस्नुपर्छ कि धरौटी 1 करोड पुगेन 2 करोडले अदालत भनिहाल्छ नि। हिजो म आफै गएको हुँ। यस कारणले गर्दाखेरि यो राज्य शक्तिको दुरुपयोग र यो राज्यको निरङ्कुश रवैया, आतङ्क मात्रै होइन यो निरङ्कुश।
आतङ्क, राज्य आतङ्क जस्तो देखियो होइन? ए
तेरो अन्तिम इच्छा के छ भन्नुको अर्थ तँलाई मैले मार्छु भने हो नि।
हेर्नुहोस्
अनि त्यो भन्ने मलाई त लाग्छ अब होला अहिलेको सुरक्षा निकायमा बसेका सुरक्षा निकायका प्रहरी पदाधिकारीहरू उनीहरू पनि त सबै आइए बिए एमएल गरेका मान्छेहरू होलान्, पढे लेखेका मान्छेहरू होलान्। अहिलेको दुनियाँमा सबै लौरै डन्ठै मात्रै त खाएको कोही पनि छैन। समान जागिर खाएका मान्छेहरू बिएल गरेर कोही वकिल भयो होला, ऊ बिएल स्नातकै गरेर पुलिसमा जागिर खाएर त्यो इन्सपेक्टर हुँदै डिएसपी एसपी डिआइजी भयो होला। तर यो सरकारको बौलट्ठीपनको उदाहरण हो, राज्यको बौलट्ठीपन हो। त्यो डिएसपी एउटाको कुरा भन्दा पनि यो राज्यको विकृत मानसिकताको उपज हो।
हजुर। अधिपति यहाँनिर अर्को कुरा चाहिँ फेरि के अर्को चर्चामा के छ भने जस्तो यसअघि नै सन्दीप लामिछानेलाई चाहिँ छोड्नको लागि धरोपीमा छोड्न आदेश भएको पाटन उच्च अदालतको आदेश, सन्दीप लामिछानेको आदेश चाहिँ अहिले रवि लामिछाने थुन्नको लागि पूर्वपक्षले जेल चलान गर्ने आदेशसँग ठ्याक्कै मेल भयो, हुबहु कपी पेस्ट भयो भन्ने कुराले चर्चा भइरहेको छ। यसको अर्थ पहिले नै रवि लामिछाने थुन्नको लागि चाहिँ आदेश तयार पारेको थियो भन्ने पनि चर्चा भइरहेको छ। यो चाहिँ कपी पेस्टवालालाई चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई?
कहाँ यार जबरजस्ती कर्णीको मुद्दासँग ल्याएर यो सहकारी ठगीको मुद्दामा जोडेको भने
होइन, यो चर्चा त भइरहेको छ, कसरी हेर्नु भएको
यो सम्भवै छैन भनेको। उसलाई जबरजस्ती कर्णीको मुद्दामा छोड्यो, केही आदेश गर्यो होला, उसलाई सहकारी ठगीमा गर्यो होला, उसलाई कर्तव्य ज्यानमा गर्यो होला।
हो?
कहाँ राजा राम कहाँ काले भण्डारी, यो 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 केही मिल्ने कुरै होइन यो केही।
कर्तव्य भन्नाले यो प्रावधानहरू चाहिँ हुबहु किन पेस्ट गर्यो भन्ने त
किनभने के होइन, किन प्रावधानहरू हुबहु प्रावधानहरू तपाईँले भन्दैमा हुन्छ। मुद्दामा तत्काल प्राप्त प्रमाणबाट मैले यो प्रमाण देखेँ भनेर त उच्च अदालतले भनेको छ नि।
हो।
त्यो प्रावधानहरू कोसँग मिल्छ कि कोसँग मिल्दैन अदालतले यो के अरे सन्दीप लामिछानेको जबरजस्ती कर्णीको फाइल लगेर हेरे हो? त्यसो त तपाईँले लेखे पनि क नै हो, मैले लेखे पनि क नै हो नि। अनि त्यो भाषा मिल्यो भन्दैमा जबरजस्ती कर्णीको मुद्दालाई कहाँ यहाँ ल्याएर जोडेर,
एक लाइन मात्रै हो नि, तर ती तीनवटा अनुच्छेद मिलेको छ नि।
यो तपाईँहरू जतिसुकै भन्नुहोस्, जबरजस्ती कर्णीको मुद्दालाई ल्याएर सहकारी ठगीमा जोड्ने होइन।
ए यो भने चाहिँ स्टन जस्तो मात्रै हो, यो त्यत्तिकै प्रचारमा ल्याइयो गलत तरिका।
यो यत्तिकै प्रचारबाजी हो र
स्वर्णिम वाग्लेले भन्नुभयो नि राष्ट्रसभाका उपसभापति।
होइन। उहाँहरू जेसुकै भन्नुहोस्, यो यसको कुनै अर्थ छैन। बरु यही राजावादीवाला जे आन्दोलन सान्दोलन भएपछि गणतन्त्रवादी दलहरू हामी एक ठाउँमा बसौँ, कोनी के गरौँ भन्ने कुरा हुँदाखेरि चाहिँ रवि लामिछानेजीले चाहिँ मलाई तिमीहरूसँग बसेर फोटो खिचाउने रहर छैन, यो तिमीहरू सबै नक्कली गणतन्त्रवादी आदि इत्यादि हौ र देशमा यो तिमीहरूको अराजकताका कारणले म बल्ल बल्ल बाँचेर अहिले यहाँ आएको छु भनेर त्यो रवि लामिछानेको सार्वजनिक अभिव्यक्ति भएपछि यस्तो खालको गतिविधि यो संयोग हो कि राज्यको दुरुपयोग, यो एउटा कुनै कुरा बहसको विषय हुन सक्ला।
हो भन्नुभयो। नियोजित हो। ए
कहाँ जबरजस्ती गर्नेको मुद्दा ल्याएर यतातिर जोडेको भने
हजुर। अब यो अहिले राप्रपाले चाहिँ 26 गते अब यो राज संस्थाको पक्षमा एक ढङ्गले यो व्यवस्था फाल्न भनेर आन्दोलन गर्ने, निर्णायक आन्दोलन गर्ने भनेर कार्यक्रम घोषणा गरिराख्दाखेरि बिर्कुटी मण्डपमा गर्ने भनेर एक ढङ्गले राप्रपाले प्रचार पनि गरेको थियो। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ हुँदैन, भिरकुटी मण्डपमा हामी दिँदैनौँ, अनुमति दिँदैनौँ, बल्खुतिर गर भन्ने हिसाबले यो आएको छ। हठात कार्यक्रम गर्नुभन्दा 2 दिन अगाडि मात्रै यसरी प्रचार हुनु अथवा यो ढङ्गले जिल्ला प्रशासन कार्यालय काठमाडौँले भन्नुलाई कसरी हेर्नुभयो यहाँले?
यो सरकारको लाचारी र सरकारको पूर्वाग्रह। त्यही भ्रिकुटी मण्डपमा गणतन्त्रवादी पार्टीले 15 गते काम कार्यवाही गर्दाखेरि हुन्छ, त्यही भ्रिकुटी मण्डपमा त्यही राज्य व्यवस्था, त्यही संविधान अन्तर्गत संसदको पाँचौँ ठुलो पार्टीको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ त्यो ठाउँमा काम कार्यवाही गर्नु हुँदैन, तपाईँलाई म अनुमति दिन्न भनेपछि सरकारको हताश मानसिकताको उपज हो,
हजुर, पराजित मानसिकता उपस्थित भयो।
हताश मानसिकताको उपज हो। र जसरी त्यो 15 गतेको घटनालाई लिएर संसारभर जे चर्चा परिचर्चा आदि इत्यादि भएका छन्, सुरक्षा निकायको जुन प्रकारको त्यो नग्न शक्ति प्रदर्शन देखिएको छ, त्यसबाट दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ गरे
होइन, गृहमन्त्री छानबिन समिति बनाउनै पर्दैन न्यायिक छानबिन भन्नुभयो, किन यो के किन भनिराख्नु भएको छ उहाँले?
हो।
आवश्यक छैन भन्नुभयो क्या उहाँले?
त्यसै कारणले गर्दा तपाईँले शक्तिको जे दुरुपयोग गर्नुभएको छ त्यो न्यायको कठघरामा उभिँदा टिक्दै टिक्दैन। अनि किन छानबिन बनाउने? किनभने तपाईँले त्यहाँ प्रयोग गरेको हतियारहरू त एसएलआर, त्यो अर्धस्वचालित हतियार रहेछ, जसमा एकैसाथ 18वटा गोली लड गरेर 300 मिटर टाढासम्म फायर गर्न सकिँदो रहेछ। र त्यो इन्सास भन्ने राइफल एसएलआर भन्दा अलि सानो हुँदो रहेछ। यो चाहिँ युद्धमा प्रयोग हुने हतियार रहेछ। त्यो युद्ध भएको थियो त्यहाँ तिनकुनेमा, र नेपाली जनता विरुद्ध युद्ध गर्नुभयो तपाईँले। माओवादीले हामीले त 10 वर्षे जनयुद्ध गऱ्यौँ भन्थ्यो, सर्वोच्च अदालतले यो जनयुद्ध भन्ने शब्द बजेटमा पनि नराख्नु, काम कार्यवाहीमा पनि नराख्नु, फागुन 1 गते जनयुद्ध दिवस रद्द हुन्छ भनिदियो।
हो,
भनेदेखि अहिले युद्धमा लड्ने हतियार प्रयोग गरेर यो सरकारले कति नेपाली मार्यो, कति नेपालीलाई गोली हान्यो। गोली लाग्यो भन्छन् नि, लाग्यो होइन, गोली हान्यो हो।
भाषा चलाकीपूर्ण तरिकाले प्रयोग गर्दैछ होइन सरकार पन्छिनलाई।
त्यसैले गोली लाग्यो भनेर तपाईँ स्केप गर्न पाउनुहुन्न। गोली तपाईँले हान्यो, गोलीको बुद्धि हुन्छ, आफै गएर लाग्छ त्यहाँ। मैले त यता हानेको थियो त्यता गयो भनेर
यसलाई त अन्तर्राष्ट्रियकरण गर्ने कुरा पनि भइरहेको छ। यो के हुन्छ? यो त्यो भयो भने
होइन। त्यसैले आज त यो घटनाको न्यायिक छानबिन गर्न एमनेस्टी इन्टरनेसनल, एडभोकेसी फोरम र न्याय तथा अधिकार संस्था जुरी नेपालले माग पनि गरेका छन्। र फेरि अघि मैले निवेदन गरिहालेँ, त्यो तपाईँको अन्तिम इच्छा के छ भनेर त्यो रवि लामिछानेलाई त सोध्यो, त्यो एउटा बिचरा ड्राइभरलाई त्यो पनि सोधेन नि। अनि यसै कारणले गर्दाखेरि एकपछि अर्को सरकारको पराजित मानसिकता सरकारको हताश मानसिकता, सरकारले जनताप्रतिको विश्वास गुमाउँदै गएको मानसिकता, यी सम्पूर्ण कुराले गर्दाखेरि यिनै प्रधानमन्त्रीजी अस्ति ब्याङ्ककमा नरेन्द्र मोदीजीसँग कुरा, अब आम सञ्चारमा आएको कुरा हो, नरेन्द्र मोदीजीसँग कुरा गर्दा नेपालको राज संस्थाको बारेमा कुरा राख्दा हाम्रो चासो छैन भनेर भारतीय प्रधानमन्त्रीजीले भन्नुभयो। तर त्यो कुरा गर्न जाँदा नरेन्द्र मोदी चाहिँ राम नाम लेखेको गम्छा ओढेर आउनु भएको थियो। अनि धर्मको बारेमा कुरा गर्दा हिन्दू गणराज्य नेपाल भयो भने हामीलाई आपत्ति छैन भन्दाखेरि केपीजी र नरेन्द्र मोदीजी दुइटैले हात मिलाउनु भयो अहिले। अहिले हिन्दू राष्ट्रको माग गरेर नारा लगाउनेहरूलाई बाबा हामी त्यहाँ त तिमीहरूलाई कार्यक्रमै गर्न जाँदैनौँ, ऊ त बल्खु सल्खु कता जान्छौ जाऊ, के भएको छ यो राज्य? यसै कारणले गर्दा यो राज्यको हताश मानसिकताको उपज भनेको नेपाली जनताको साथ, सङ्गत, सहयोग, समर्थन सरकारलाई क्रमशः घटेर गए, स्खलित हुँदै गयो भन्ने देखिन्छ।
अब अन्त्यमा रवि लामिछानेको प्रश्न कुराकानी गर्दा अब उनी सर्वोच्च जाने कुराहरू पनि आइरहेको छ, तर 10 वर्षभन्दा बढी कैद हुँदाखेरि सर्वोच्च जान पाउँछन्, नत्र त बन्दी प्रत्यक्ष त्योभन्दा कम भन्ने कुराहरू आइरहेको छ। अब उनी सर्वोच्च जाने बाटो छ कि छैन? अब
यो चाहिँ उहाँको वकिललाई सोध्नुहोस् न, उहाँहरूलाई सोध्यो भने हुन्छ। यो म चाहिँ उहाँको कानुन व्यवसायी होइन, तपाईँहरूले भनेको हुँदा एउटा टिप्पणी मात्रै गर्ने हो।
हो,
मैले हिजो पनि त्यही भने, अब के जाने कता जाने, अब बन्दी प्रत्यक्षीकरण जाने अथवा 73 नम्बर जाने, के गर्ने, त्यो कानुन व्यवसायीहरूले गर्ने कुरा होला नि, जान त पाइन्छ के भयो,
जान त पाइन्छ भनेपछि अब यो उनको मुद्दा टुङ्गो लाग्न समय चाहिँ लाग्ला होइन? 1-2 वर्ष उनी जेलमै हुने अवस्था आउँछ। अब जेल चलान भइस
हुन सक्छ। किनभने अहिले अब जसरी त्यो हुन त त्यो जबरजस्ती गर्नेको मुद्दासँग पनि जोडेर जे जे हेरिराखेका छन्, यदि त्यस प्रकारको कुरा हो अथवा कुनै नियतवश कुरा हो भने त मुद्दा पेशी नै चढाइदिएन भने त 2028 सालदेखिका मुद्दा छन्, मुद्दा त कति चल्छ थाहा छैन, तर उहाँहरू सर्वोच्च गएर रियायत पाउन पनि सक्नुहुन्छ।
त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु, सर्वोच्च जाने बाटो चाहिँ कसरी के खुला?
त्यही भनेको त्यो चाहिँ उहाँकै कानुन व्यवसायीहरूलाई सोध्नुहोस् न, उहाँहरूले गर्नुहुन्छ त्यो।
84 अगाडि चाहिँ रवि लामिछाने छुट्ने सम्भावना लगभग छैन जस्तो देखियो हेर्दाखेरि।
चौरा
2-3 वर्ष त मुद्दा टुङ्गो लाग्नै लाग्ला,
होइन मुद्दाको टुङ्गो होइन कि थुन्सेकको टुङ्गोको लागि 2-4 होइन 6-8 महिना लाग्दैन।
अरू जिल्लामा बाँकी छ।
त्यसो त अहिले बुटवल उच्च अदालतले रूपन्देही जिल्ला अदालतको आदेश बदर गरेर थुनामा राख्नुपर्छ भन्यो, त्यसको उपरमा उहाँ सर्वोच्च आउनुहोला। अनि चितवन जिल्ला अदालतले गरेको आदेश उप पनि उहाँ त उच्च अदालत हेटौँडा जानुभएको छ, त्यसले पनि फेरि थुन्यो भन्ने आदेश, थुनामा राख्नुपर्छ भन्ने आदेश गर्यो
जानुभयो हो, त्यसको प्रभाव चाहिँ के हुन्छ? थुन्नै पर्छ भन्ने आदेश भयो भने के हुन्छ त्यसको चाहिँ?
त थुनामा छँदैछ भने कन्टिन्यू भयो, होइन छुटेको रहेछ भने फेरि थुन्ने भयो।
ए
त्यसैले गर्दाखेरि अब मुद्दाको बाटो सजिलो हुँदैन।
गाह्रो छ होइन? हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद अधिकृत।
धन्यवाद।